सो हेलो एभ्रिवान, नमस्कार सबैजनालाई कम्प्युटर टिचरको यो च्यानलमा। आजदेखि हामी सुरु गर्न गइरहेको छौँ डिजिटल लजिक यो कोर्स है। यो एप्लिकेबल चाहिँ कसको लागि हुनसक्छ भन्दाखेरि जसले यदि बीसीए पढ्दै हुनुहुन्छ, सीएसआइटी पढ्दै हुनुहुन्छ, IT पढ्दै हुनुहुन्छ या IT रिलेटेडको फिल्डहरूमा हुनुहुन्छ है। फर्स्ट सेमेस्टर या सेकेन्ड सेमेस्टरमा डिजिटल लजिक भन्ने एउटा सब्जेक्ट छ है, र त्यसको कम्प्लिट कभरेज यहाँ हामीले हेर्छौँ। नम्बर सिस्टम जस्तै यहाँ हामीले स्क्रिनमा हेर्न सकिरह होला, नम्बर सिस्टम जस्तो कुराहरू दिएको छ है। नम्बर सिस्टम भनेपछि बेस इन्डेक्स नम्बर्सहरू है, या आर्स कम्प्लिमेन्ट नम्बर्सहरू हेर्छौँ, यहाँ वन्स टुज कम्प्लिमेन्टको नम्बरहरू हेर्छौँ है। सो यो पाँचवटा हामीसँग टोटल यो पाँचवटा टपिक्सहरू छन् है। त्यो पाँचवटा टपिक्स भनेपछि एउटा नम्बर सिस्टम जुन कि नम्बर कन्भर्जन जस्तो वन्स कम्प्लिमेन्ट टुज कम्प्लिमेन्ट या नम्बर सिम्पल भन्दाखेरि नम्बरको रिप्रेजेन्टेसन हेर्छौँ हामीले है, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले, जसरी डेसिमल नम्बर्स हैन, बाइनेरी नम्बर्स जस्तो कुराहरू यहाँको कन्भर्जनहरू कस्तो हुनसक्छ भन्दाखेरि यहाँ यो नम्बर सिस्टममा हेर्छौँ। त्यसै गरी बुलियन अल्जेब्रा छ, अल्जेब्रिक फर्म्स हामी हेर्छौँ, OR gate, NAND gate, NOR gate है, युनिभर्सल मल्टिलेभल गेट्सहरू है, त्यस्ता कुराहरू यहाँ हामीले बुलियन अल्जेब्रामा हेर्छौँ। त्यस्तै गरी सिम्प्लिफिकेसन्सहरू छ है, त्यो बुलियन अल्जेब्रालाई सिम्प्लिफाई कसरी गर्न सकिन्छ या फर्दर अगाडि हैन मिनिमाइज कसरी गर्न सकिन्छ, एसओपी फर्म्सहरू के भनेको कस्तो कुरालाई भन्छौँ है। हुन त त्यो कम्बिनेसनल लजिक डिजाइनहरूको टपिक्सहरू हुन्छ, तर म एकैचोटि भन्दैछु। त्यसै गरी कम्बिनेसनल लजिक डिजाइन्सहरू छ या सिक्वेन्सियल सर्किट छ, काउन्टर रेजिस्टर छ। यो टपिक्सहरूमा हामीले खासमा कम्बिनेसनल सर्किटमा एडर सबट्र्याक्टर जस्तो कुराहरू, मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर हैन, त्यसै गरी ल्याचेस फ्लिपफ्लप जस्तो कुराहरू हैन, synchronous asynchronous counter resistor, parallel रेजिस्टर्सहरू कस्तो कुराहरू हुन्छ भन्दा त्यस्ता कुराहरू यहाँ यो कोर्समा हामीले डिस्कभर गर्नेछौँ। सो सुरुवात गर्छौँ ढिलो नगरिकन है। अब सिम्पल डिजिटल लजिकमा सबभन्दा पहिला हामीले हेर्छौँ नम्बर सिस्टम्स। नम्बर सिस्टम भनेको कस्तो कुरालाई भन्छ र नम्बर सिस्टम्समा हामीलाई काम लाग्ने भनेको कुरा यहाँ चेन्जेस जे सबभन्दा पहिला आउँछ conversion of a number system. जुन चारवटा नम्बर सिस्टम्स हामीलाई दिएको छ त्यसको टोटल कन्भर्जन 12वटा टोटल कन्भर्जन हुनसक्छ है। सो फर्दर हामीले के गर्नेछौँ भन्दाखेरि कन्भर्जनतिर जान्छौँ। एकचोटि हेरौँ त, नम्बर कन्भर्जन यहाँ लेखेको छ र नम्बर कन्भर्जनमा हामीले चारवटा टोटल दिइरहेको छौँ, हेरिरहेको छौँ, binary number, octet number, decimal number, hexadecimal numbers. So हामीले सुरुवात बाइनेरी नम्बर्सबाट या कुनै एउटा नम्बरबाट गर्छौँ। के भन्छ भन्दाखेरि नम्बर कन्भर्जन सबभन्दा पहिला भनेको के हो, कस्तो कुरालाई भन्छ नम्बर सिस्टम्स। नम्बर सिस्टम भनेको कस्तो कुरालाई भन्छ? नम्बर सिस्टम यदि डेफिनेसन दिनुपर्ने हो भने structure way to represent number using symbols जस्तो कुराहरू भन्छ है। एउटा स्ट्रक्चर वे छ, रिप्रेजेन्ट गर्छ यसले नम्बरलाई सिम्बल्सलाई युज गरेर है। त्यस्ता कुरालाई हामी फर्दर क्यालकुलेसन या काउन्टिङको लागि, मेजरिङको लागि त्यस्ता कुराहरूलाई युज गर्छौँ, त्यसलाई हामी भन्छौँ नम्बर सिस्टम्स है। अब टोटल 12वटा कन्भर्जन छ, यो चारवटाको हरेकको तीन तीनवटा कन्भर्जन छ, चार त्यो 12वटा कन्भर्जन टोटल छ। सबभन्दा पहिला यहाँ हेर्छौँ एक्सेप्सनल केस है, यो चाहिँ दुईटा नम्बर अक्टेट, बाइनेरी, हेक्साडेसिमल यो सबै टेबलको फर्मेटमा आउँछ। तर एउटा यो जुन छ है हामीसँग यो डेसिमल नम्बर सिस्टम, यो डेसिमल नम्बर सिस्टमको लागि कुनै पनि टेबलको फर्मेट हामीलाई जरुरी पर्दैन र टेबल काम पनि लाग्दैन। यदि तपाईँहरूलाई दुईटा के अरे बाइनेरी नम्बरको कन्भर्जनमा टेबल याद छैन, जसरी फर इक्जाम्पलको लागि हामीले हेर्नुपर्ने हो भने अब कम्प्युटरले सबैलाई बाइनेरी नम्बरमा कन्भर्ट गर्ने काम गरिदिन्छ। यदि कुनै एउटा नम्बर दिएको छ 1010, यो नम्बरलाई अब के भन्छ भन्दाखेरि अक्टेटमा कन्भर्ट गरिदिनुहोस्। यो नम्बर एउटा बाइनेरी नम्बर छ, यसलाई अक्टेटमा कन्भर्ट गरिदिनुहोस् है, यसको जसको बेस 8 हुन्छ है, अक्टेट नम्बरमा कन्भर्ट गरिदिनुहोस् भन्छ। अब अक्टेट नम्बरमा कन्भर्ट गर्नलाई हामीलाई यसको टेबल याद हुनु पर्यो, तर टेबल बनाउने एकदम सिम्पल तरिका छ, मैले यहाँ देखाइदिइरहेको छु कस्तो तरिकाले हामीले टेबल एउटा डिफाइन गर्न सकिन्छ। तर याद राख्नु होला है, यो चाहिँ बाइनेरी नम्बरको लागि काम लाग्छ, अक्टेट नम्बरको लागि काम लाग्छ, हेक्साडेसिमलको लागि काम लाग्छ, डेसिमल नम्बरको लागि फेरि काम लाग्दैन है, किनभने डेसिमल नम्बर्स हामीलाई 8 र 9 दुईटा डेसिमल नम्बर छ, त्यसको कन्भर्जन हामीलाई डिफ्रेन्ट तरिकाले हुन्छ है। अब टेबल हेर्नुपर्ने हो भने बाइनेरीको टेबल त बनाउनै पर्दैन। बाइनेरी नम्बर्स भनेको दुईटा मात्रै छ, कि त 0 छ कि त 1 छ है। बाइनेरी नम्बर्स भनेको हाम्रो 0 र 1, 2 बिट्सको नम्बर छ, यसको इन्डेक्स भ्यालु पनि 2 मात्रै छ है। सो यो बाइनेरी नम्बरको लागि केही टेबल हेर्नु पर्दैन। हेर्ने टेबल भनेको अक्टेटको लागि या हेक्साडेसिमलको लागि हो है। अब अक्टेट या अक्टल पनि भन्छ, अक्टल नम्बर सिस्टम। ल हेरौँ यहाँ के भन्छ भन्दाखेरि अक्टल नम्बरको लागि एउटा भेरिएबल ए छ, एउटा बी छ, एउटा सी छ है। या नर्मली हामीले 1 0 देखि 7 सम्मको नम्बरलाई भन्छौँ। अब यसको बेस भ्यालु खासमा इन्डेक्स भ्यालु 8 हुन्छ भनेपछि नर्मली हामीले 2 को पावर 3 गऱ्यो भने कति आउँछ रिजल्ट? 8 आउँछ है। 2 को पावर 3 गऱ्यो भने हाम्रो रिजल्ट 8 आउँछ हैन। ल यहाँ हेर्नुहोस् त, भनेपछि 8वटासम्म गयो, 4वटा 0 पहिला हालिदिनुहोस्, 4वटा 1 हालिदिनुहोस्। ल है, अर्कोमा चाहिँ दुईटा 0 दुईटा 1 दुईटा 0 दुईटा 1, अर्कोमा एउटा 0 एउटा 1, 0 1 0 1 है। ल अब यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि यहाँ अलिकति अटो करेक्टले मिस्टेक बनायो। ल यहाँ हेर्नुहोस् त, 4वटा 0 4वटा 1, त्यसपछि दुईटा 0 दुईटा 1 दुईटा एउटा 0 एउटा 1, सरी 0 1। ल अब यहाँ हामीसँग के छ भन्दाखेरि एउटा टेबल छ जसले अक्टेटलाई डिफाइन गर्छ। अब यसको साइडमा यदि हेर्नुपर्ने हो भने यहाँ 0 1 2 3 4 5 6 र 7। अब यसैलाई हामी अक्टेटको टेबल भन्छौँ है। यसैलाई हामी के भन्छौँ भन्दाखेरि अक्टेटको टेबल पनि भन्छौँ। यो जुन नम्बर दिएको छ त्यसलाई हामी भन्छौँ अक्टेटको टेबल है। अब यो तीनवटा नम्बर यहाँ पनि छ, तीनवटा यसको लागि छ। भनेपछि नर्मली हामीलाई एउटा सिम्पल तरिका के बुझ्नु पर्यो भन्दा जुनसुकै नम्बर होस्, यदि बाइनेरीमा कन्भर्ट गर्न भनेको छ या बाइनेरीबाट अरूमा कुनै कन्भर्ट गर्न भनेको छ या बुलियन एक्सप्रेसनको फर्ममा दिएको छ भने हामीले सिम्पल एउटा सिम्पल तरिकाले पनि बनाउन सकिन्छ। यो तरिकाले पनि बनाउन सकिन्छ। यो एउटा दुईवटा भेरिएबल्स या तीनवटा भेरिएबल्स, भेरिएबल्स भनेको लेटरल्स भनेको यो एबिसीलाई भन्छौँ है। दुईवटा भेरिएबल्स या तीनवटा भेरिएबल्सको बेसिसमा दिएको छ भने हामीले के गर्न सकिन्छ, यस्तो तरिकाले टेबललाई फर्मेट बनाउन सकिन्छ। जसरी अब हेक्साडेसिमलको भयो भने ए B C D चारवटा छ है। अब चारवटा छ भने आठवटा 0 आठवटा 0 आठवटा 1 यसरी हाल्दै र त्यसैलाई फेरि चारवटा 0 बनाउँदै हामीले लिएर जान सकिन्छ है। चारवटा 0 चारवटा 1 चारवटा फेरि 0 चारवटा फेरि 1, 16वटा पुग्नु पऱ्यो। 0 देखि लिएर 15 सम्म पुग्नु पऱ्यो है। त्यो 15 नम्बरसम्म पुग्यो भने यो हेक्साडेसिमलको पनि टेबल आउन सक्छ। र यो यदि लेन्दी प्रोसेस जस्तो तपाईँहरूलाई फिल भइरहेको छ भने यसको सिम्पल एउटा तरिका पनि छ है। अब 1 2 4 8 है, र यो टोटल्ली काउन्ट गर्नुपर्ने हो भने यो यसको 15 आउँछ रिजल्ट है। या 1 2 4 यसको काउन्ट गर्नुपर्ने हो भने यसको रिजल्ट 7 आउँछ, यसको रिजल्ट 7 आउँछ। ल यसको रिजल्ट टोटल 7 आउँछ है। अब यो 7 भनेको अरू केही होइन, अक्टेटको बेस हो, 0 देखि 7 सम्म है। आठवटा नम्बर हुन्छ, 0लाई काउन्ट गरेको छैन, यहाँ 0 पनि हाल्न मिल्छ, 0 1 2 4 8 0 1 2 4 भनेर हाल्न मिल्छ। तर टेबल बनाउँदाखेरि के अरे त्यो चेन्ज गर्दाखेरि त्यहाँ प्रब्लम आउँछ, त्यही भएर 0 हामीलाई 0 जुनसुकै एउटा भ्यालुलाई हामी 0 0लाई 0 नै भन्छौँ। यहाँ कुनै सबै कम्प्लिमेन्टको बेसिसमा हुन्छ, 0को बेसिसमा, त्यही भएर यसलाई राखिएको छैन है। नर्मली यो चाहिँ के भयो भन्दाखेरि 7 यसको र यसको 15, यो 15 भनेपछि हेक्साडेसिमलको बेसिसमा छ भने 10 11 12 13 14 र 15 यो सबैको भ्यालु अलिकति चेन्ज भइदिन्छ। 10 पछि A B C D E र 15लाई एफ हामीले भनिदिन्छौँ है। सो यो चाहिँ 10 पछाडि 9सम्म त फेरि ठिक छ, 9सम्म यस्तै यही तरिकाले काउन्ट गर्छ, तर 10 पछाडि एबिसिडी जस्तो यो है अल्फाबेटमा हामीलाई काउन्ट गरेर देखाउँछ है। 0देखि 7सम्म यो अक्टेटको जुन बेस छ यो तरिकाले पनि हामीले कुनै एउटा नम्बर सिस्टमलाई कन्भर्ट गर्न सकिन्छ र यसको एक्जाम्पल हामीले अहिले एकछिनमा हेर्छौँ। ल, अब हेर्नुपर्ने खासमा कुरा के छ भन्दाखेरि सबभन्दा पहिला यो हेक्साडेसिमल नम्बर, अक्टेट नम्बर र बाइनेरी नम्बरको कन्भर्जन सजिलो छ। डेसिमल नम्बर जुन कि यो भन्दा अलिकति डिफ्रेन्ट छ, सो सुरुवात हामीले डेसिमल नम्बरबाट गरिदिन्छौँ है। अलिकति यसको रुल्स रेगुलेसन चेन्ज छ। ल, सबभन्दा पहिला हेर्नुपर्ने हो भने डेसिमल नम्बर सिस्टम है, डेसिमल नम्बर सिस्टम। ल, अब कुनै एउटा नम्बर दिएको छ हामीसँग जुन कि 0देखि 9 को फर्मेटसम्म छ, 0देखि 9 को भ्यालुसम्म है, 0देखि 9 भ्यालुसम्मको बिचको नम्बर छ। 9 पनि हुनसक्छ, 0 पनि हुनसक्छ, जुनसुकै हुनसक्छ। कुनै एउटा नम्बर दिएको छ हामीलाई, त्यो नम्बर भनेको हामीसँग छ 49। यो एउटा डेसिमल नम्बर, डेसिमल नम्बरको इन्डेक्स भ्यालु 10 है, 10 हुन्छ र यसलाई भन्छ बाइनेरीमा कन्भर्ट गरिदिनुहोस्, यसलाई भन्छ अक्टेटमा कन्भर्ट गरिदिनुहोस् या यसलाई भन्छ हेक्साडेसिमलमा कन्भर्ट। तिनवटै नम्बर सिस्टमको कन्भर्जन एकै तरिकाको छ है। अहिले एकछिनमा हेरिदिन्छौँ कसरी यो कन्भर्ट गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब हामीलाई क्वेसन दिएको छ 49 जसको बेस भ्यालु छ 10, जुन कि डेसिमल नम्बर छ, र यसलाई कन्भर्ट गर्न हामीलाई भन्छ बाइनेरी नम्बर, अक्टेट नम्बर र हेक्साडेसिमल नम्बर छ। भनेपछि यदि 49 दिएको छ, 49लाई हामीलाई कन्भर्ट गर्नुपर्ने भने है बाइनेरी नम्बरमा हामीले 2ले डिभाइड गर्ने हो। त्यही 49लाई यदि हामीलाई अक्टेटमा कन्भर्ट गर्नुपर्ने छ भने 8ले डिभाइड गर्छौँ। त्यही 49लाई यदि हामीले हेक्साडेसिमलमा कन्भर्ट गर्नुपर्ने छ भने 16ले डिभाइड गरिदिन्छौँ है। र यसको काउन्टिङ सबभन्दा इम्पोर्टेन्ट छ है। अब यहाँ हेरौँ त, यसको काउन्टिङ कुन तरिकाले हुन्छ भन्दाखेरि हामीले 49लाई डिभाइड गर्दा कतिले डिभाइड जान्छ, 24 इन्टु 2 गर्दा 48 आउँछ र रिमाइन्डर कति हुन्छ 1। जुन रिमाइन्डर आउँछ त्यसलाई यता साइडमा तपाईँले लेखिदिनुहोस् 1 है, र यो डिभिजल भयो। अब फेरि यो 24लाई हामीले के गरिदिन्छौँ, डिभाइड गरिदिन्छौँ 2ले, भनेपछि 12 2 जा 24, रिमाइन्डर आयो त आएन, आएन भने 0 है। त्यस्तै गरी 12लाई गरिदिन्छौँ, 6 2 जा 12 फेरि 0। त्यस्तै गरी 2 3 जा 6 फेरि 0, 2 2 1 जा 2 र 1 है। अब हामीले यो 3लाई 2ले डिभाइड गर्यो, एकचोटि भयो है, एकचोटि डिभाइड गर्यो 1 आयो र रिमाइन्डर पनि 1 आयो। अब यो खासमा हेर्नुपर्ने हो भने यो हरेक बिट यदि हामीलाई बाइनेरीबाट 2ले डिभाइड गरेको छ भने हामीलाई रिमाइन्डर आउन सक्ने सम्भावना भनेको कि 1 कि 0, यो दुईटा बाहेक अरू आउँदैन है। यो दुईटा बाहेक अरू आयो भने कि त डिभिजिबल छ कि यो हामीले गरेको कुरा गलत हुन सक्छ है। अब यसलाई हामीलाई लेख्नु पर्यो भने डाउन टु टप मेथोलोजीबाट हामीले लेखिदिन्छौँ है। जसरी 49 र यो एउटा डेसिमल नम्बर छ, यसको बाइनेरी कन्भर्जन हामीले हेर्नुपर्ने हो भने यता लास्टबाट हेर्नुपर्ने हो भने जी 1 11 000 है, 11 000 फेरि एउटा 1, यो एउटा बाइनेरी कन्भर्जन हामीलाई के भयो भन्दाखेरि 49 को एउटा बाइनेरी कन्भर्जन यो नम्बर सिस्टमबाट हामीले नोट गर्यौँ है। र यो नम्बर सिस्टमबाट हामीले दिएको यो 49 को बाइनेरी कन्भर्जन यो तरिकाले छ, यहाँ देखिएको छ। र सिमिलर बाँकी नम्बर सिस्टमहरूको लागि पनि त्यही कुराहरू छ है। जसरी फर इक्जाम्पलको लागि यहाँ म एकछिनको लागि यो इरेज गरिदिन्छु। ल अब यहाँ हेर्नुहोस् त, जसरी तिनवटा नम्बर सिस्टममा भनेको छ, यहाँ अक्टेट पनि भनेको छ है, यहाँ हेक्साडेसिमल पनि भनेको छ है। अब यहाँ हेर्नुपर्ने हो भने अक्टेट भनेको बेस 8 र यहाँ हामीलाई क्वेसन दिएको छ 49। अब यसलाई फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि डिभाइड गर्नु पर्यो 8बाट, अनि कति आउन सक्छ भन्दाखेरि सम्भावना हेर्नुहोस् त, हामीले यो दुईटा है डिभिजिबल नम्बर जुन छ है 49लाई 8ले डिभाइड गर्यो भने हाम्रो रिमाइन्डर कति आउन सक्छ भनेपछि म्याक्सिमम 0 देखि 7 सम्मको रिमाइन्डर आउन सक्छ है। भनेपछि अक्टेटको नम्बर छ भने 0 देखि 7 सम्म रिमाइन्डर आउन सक्छ है, किनभने 0 देखि 8 आयो भने 8 आउने बित्तिकै डिभाइडेड भयो, भइहाल्यो। त्यही भएर 0 देखि 7 सम्म आउँछ, एक कम हुन सक्छ, बराबर आउन सक्दैन। ल भनेपछि 8 6 जा हामीले के हेऱ्यौँ, 8 6 जा 48 भन्छ, भनेपछि 6 इन्टु 8 गऱ्यो भने 48 आउँछ, रिमाइन्डर 1 आउन छ, भनेपछि 0 देखि 7 को बिचमा पर्नु पर्यो है। अब हेर्नुहोस् त यो 6 नम्बर यो 8ले डिभाइड हुन्छ त? हुँदैन। यो भन्दा कि त ठुलो हुनु पर्यो, 9 हुनु पर्यो, कि 8 हुनु पर्यो, कि 10 हुनु पर्यो, कि 12 हुनु पर्यो है। तर 6 लेस नम्बर छ भने हुँदैन। भनेपछि नर्मली हामीले के मेकानिजम हेरेको थियौँ भन्दाखेरि तलदेखि माथिसम्म डाउन टु अप अप्रोच हामीले गरेको थियौँ। भनेपछि अब 49को अक्टेट कन्भर्जन भनेको 61 है, र यसको बेस 8। यसलाई हामी भन्छौँ, यसलाई हामी भन्यौँ बाइनेरी कन्भर्जन, यसलाई हामी भन्यौँ अक्टेट कन्भर्जन है। यसलाई हामी भन्यौँ बाइनेरी कन्भर्जन, यसलाई भन्यौँ अक्टेट कन्भर्जन। र सिमिलरली हामीले के गर्नु पर्यो भन्दाखेरि 16बाट 49लाई पनि हामीले गर्न मिल्छ। 16 त्यहाँ 48 होइन, भनेपछि 3, भनेपछि बच्यो कति 1, भनेपछि अब अर्को त जाँदैन फेरि। 49 एउटा डेसिमल नम्बर छ र यसको 31 भनेको एउटा हेक्साडेसिमल कन्भर्जन हो है। 31 हाम्रो के भयो भन्दाखेरि यो तिनटैको यो तरिकाले भयो। ल अब यो नर्मली बाइनेरीबाट sorry decimal to other number conversion पनि भन्छ यसलाई है। डेसिमल टु हामीले यहाँ हेर्नुपर्ने हो भने डेसिमल नम्बरलाई हामीले के के गर्यो भन्दाखेरि एउटा बाइनेरी, एउटा अक्टेट, एउटा हेक्सा, यो तिनवटा कन्भर्जन हामीले पर्फर्म गर्यौँ। क्वेसन अ बिट डिफिकल्ट पनि हुनसक्छ, अलिकति चेन्ज पनि हुनसक्छ। सेकेन्ड टाइप्सको क्वेसन हेर्नुपर्ने, यो त एउटा टाइप्सको क्वेसन भइहाल्यो। अब सेकेन्ड टाइप्सको क्वेसन यदि हेर्नुपर्ने हो भने कस्तो तरिकाको क्वेसन सोध्न सक्छ है। अब सेकेन्ड टाइप्सको क्वेसन हेर्नुपर्ने हो भने अब सोध्छ जसरी 49.25 यो एउटा डेसिमल नम्बर छ। अब बल्ल भन्छ यसलाई 2, 8 र 16मा डिभाइड चेन्ज गर्नुहोस् है, कन्भर्ट गर्नुहोस्। ल यतिसम्मको लागि त ठिक थियो। 49लाई हामीले डिभिजन मेथड पर्फर्म गरेर यहाँ हेर्दाखेरि है तिनटैलाई यो तरिकाले, यो तरिकाले र यो तरिकाले हामीले के गर्यौँ भन्दाखेरि कन्भर्ट गरिसक्यो र यसको रिजल्ट पनि हामीले लेखिसक्यो, यसको, यसको र यो तिनटाको है। अब कुरो चाहिँ के छ भन्दाखेरि यदि फ्र्याक्सन पार्ट नम्बर आयो या फ्र्याक्सन नम्बर्सहरू आयो है, जसरी यहाँ दिएको छ 0.25 है। अब अलिकति यो ध्यान दिएर सुन्नु होला है। यहाँ के भनेको छ भन्दाखेरि यसलाई सल्युसन गर्दाखेरि हामीले के गर्नु, 49को अलरेडी हामीले गरिसक्यौँ। यदि इन्टिजर पार्ट, यसलाई हामी भन्छौँ इन्टिजर पार्ट, यसलाई हामीले भन्यो इन्टिजर पार्ट है, र यसलाई हामी भन्छौँ फ्र्याक्सन पार्ट है, यसलाई हामी भन्छौँ फ्र्याक्सन पार्ट। ल अब यदि पोइन्ट पछाडिको नम्बर यस्तो तरिकाले इन्टिजरसँग फ्र्याक्सन नम्बर पनि आएको छ होल नम्बर, अब मानौँ यो पोइन्ट पछाडिको नम्बरलाई हामीले गर्ने तरिका फेरि फरक हुन्छ है। जसरी फर इक्जाम्पलको लागि हेर्नुपर्ने हो भने यदि 0.25 दिएको छ भने र सबभन्दा पहिला हामीले बाइनेरीमा कन्भर्ट गर्न खोजिरहेको छौँ भनेपछि अगाडि यदि पोइन्ट अगाडि केही कुनै पनि इन्टिजर नम्बर छैन भने हामीले 0 पोइन्ट गरिदिन्छौँ। 0 पोइन्ट गरेर यो अगाडि भनेपछि भ्यालु 0 नै हुन्छ है। यदि कुनै पनि नम्बरको पछाडि हामीले 0 लगायो भने त्यसको भ्यालु बढ्छ, तर अगाडि लगायो भने त्यो खासै फरक पर्दैन है। यो बेसिक म्याथमेटिक्समा हेऱ्यौँ। ल अब यो 0.25 नम्बर जुन दिएको छ है, अब जुन नम्बरमा कन्भर्ट गर्न भनेको छ त्यतिले मल्टिप्लाई गर्नु, त्यसको इन्डेक्स भ्यालुसँग मल्टिप्लाई गरिदिनुहोस् है। जसरी फर इक्जाम्पलको लागि सबभन्दा पहिला बाइनेरीमा भनेको छ, बाइनेरीमा भनेको छ भने यो 0.25 है या 0.25लाई हामीले इन्टु 2 गरिदिएको छौँ है। इन्टु 2 गर्दाखेरि यसको रिजल्ट आउँछ 0.50 है। र हामीलाई यहाँबाट बाइनेरी नम्बर अब्स्ट्र्याक्ट गर्नुपर्ने छ या निकाल्नुपर्ने छ भने यो जुन नम्बर दिएको छ यो जिरोलाई हामीले यता छुट्टै लेखिदिन्छौँ इन्टिजर पार्ट भनेर, इन्टिजर पार्ट भनेर यहाँ जिरो लेखिदिन्छौँ है। ल, यो जिरो यता आइसक्यो, यो जिरो यता मुभ भइसक्यो। यो हुने बित्तिकै यो अगाडि फेरि केही छैन भनेपछि 0.50 into 2 is equal to है। अब अगाडि केही छैन भने हामीले जिरो थप्न मिल्यो, भनेपछि फेरि गऱ्यो भने 1.0। अब 1.00 कति आउँछ है? यदि यति आयो भने यो वानलाई फेरि यता सारिदिनुहोस्। अब बाँकी के भयो? 0 0 भनेपछि जिरो पोइन्ट अगाडि छ र 0 0 पछाडि पनि छ। अब 0 0लाई कुनै पनि नम्बरले मल्टिप्लाई गर्नुहोस्, रिजल्ट के आउँछ भन्दाखेरि 0 0 नै आउँछ। त्यही भएर यस्तो कन्डिसन यदि आयो भने त्यति बेला नै यो प्रोडक्ट या भनौँ कन्भर्जनको प्रोसिजर त्यहीँ रोकिदिनु होला। यदि आउँदैन भने है, यदि पछाडि मानौँ आएन भने 0 0 यस्तो यो पछाडिको पोइन्ट, यो पछाडिको नम्बर 0 0मा आइरहेको छैन, यो अगाडि जिरो आयो तर यो पछाडि 0 0 आइरहेको छैन भने अगाडि केही नम्बर आइरहेछ 0.12, 0.23, 0.45, कुन जुनसुकै नम्बर आइरहेको छ भने यो अगाडिको इन्टिजर पार्टलाई यता लेखिदिनुहोस् है, र बाँकीको नम्बर फाइभ टाइमसम्म, फिफ्थ है, फिफ्थ टाइमसम्म मल्टिप्लाई गर्नुहोस् है, र फाइनल जे आन्सर आउँछ यता इन्टिजर पार्टमा त्यो है माथिदेखि। अब हामीले अर्को बेला चाहिँ के गरेको थियौँ भन्दा यहाँ हेर्नुपर्ने हो भने तलदेखि माथि लेखिरहेको थियौँ, यहाँ हेर्नुपर्ने हो भने यहाँ तलदेखि माथि लेखिरहेको थियौँ, यहाँ पनि तलदेखि माथि लेख्यौँ, यता पनि तलदेखि माथि लेख्यौँ। तर फ्रेक्सन पार्टको केसमा हामीले के गर्छौँ भन्दाखेरि माथिदेखि तललाई हामी नोट गरिदिन्छौँ है। अब नोट गरिसकेपछि त्यसलाई हामी त्यतिमै छोडिदिन्छौँ। ल, यहाँ हेर्नुहोस् त, अब के भयो भन्दाखेरि 49.25 एउटा डेसिमल नम्बरको कन्भर्जन हामीलाई बाइनेरीमा गरेको छ, गर्यो भने हामीलाई कति आउँछ भन्दाखेरि यहाँ हेर्नुहोस्, यसलाई पहिला हेरौँ, 110001 है, 110001 पोइन्ट है। अब यो के आयो भन्दाखेरि पोइन्ट, र यता कुन नम्बर आयो? माथिदेखि तल दुईवटा मात्र नम्बर छ, 0 1 भनेपछि यो एउटा बाइनेरी कन्भर्जन हाम्रो भएको छ है। र त्यस्तै गरी सेम प्रोसिजरमा हेर्नुपर्ने हो भने है, यो अब अक्टेटमा छ भने एटले मल्टिप्लाई गर्नुहोस् र फेरि जे रिजल्ट आउँछ यसको भ्यालु यता लेखिदिनुहोस् होइन। फेरि जिरो पोइन्ट समथिङ गरेर यहाँ एटसँग मल्टिप्लाई गर्नुहोस् र फाइभ टाइमसम्म क्वेसनमा नोट गरेको हुन्छ, क्वेसनमा पनि भनेको हुन्छ कि कतिचोटि गर्नु, सिक्स टर्मसम्म गर्नु भनेको छ, फिफ्थ टर्मसम्म भनेको छ, सेकेन्ड टर्मसम्म भनेको छ भने त्यतिचोटि पर्फर्म गरिदिनुहोस्। यदि अक्टेटमा कन्भर्ट गर्नुपर्ने छ भने अक्टेटमा एटले मल्टिप्लाई गरिदिनुहोस्, हेक्जामा छ भने 16ले गरिदिनुहोस् र यो फाइनल यतापट्टि रिजल्ट आउँछ र पोइन्ट पछाडिको नम्बर चाहिँ पोइन्ट पछाडि या पोइन्ट गरिदिनुहोस्। ल, यो चाहिँ कन्भर्जन भयो है। यसलाई नै हामी भन्छौँ डेसिमल नम्बरदेखि binary, decimal to octet, decimal to hexadecimal numbers है। र यो दुई टाइप्सको क्वेसन हामीले गरेको छौँ। ल, अब अर्को हामीसँग कन्भर्जन छ डेसिमलबाट बाँकी नम्बरमा त हामीले कन्भर्ट गऱ्यौँ है, decimal to other number conversion त हामीले हेऱ्यौँ। अब बाँकी other number to decimal conversion हेर्छौँ है। अब के भयो भन्दाखेरि अदर टु डेसिमल, अब अदर टु डेसिमल भनेपछि अदरमा यहाँ बाइनेरी, अक्टल, हेक्जा है। अब यो तिनवटै नम्बर दिएको छ है र डेसिमलमा कन्भर्ट गर्न भन्छ है। एकदम सजिलो छ। कुनै एउटा बाइनेरी नम्बर दिएको छ 1110, यो एउटा बाइनेरी नम्बर दिएको छ र यसलाई भन्छ डेसिमलमा कन्भर्ट गर्नुहोस्, बेस 10मा कन्भर्ट गर्नुहोस् भनेपछि नर्मली यहाँ के गर्नुपर्ने हुन्छ, एउटा तिनवटै गर्ने है, यो तिनवटाको गर्ने एउटै तरिका छ है, एकदम सिम्पल तरिका छ। जुन नम्बर हामीलाई प्रोभाइड गरिएको छ यहाँ बेस 8 छ भने हामीलाई 35 मानौ यसको बेस 8 छ, यसलाई हेक्जा के अरे डेसिमलमा कन्भर्ट गर्न भनेछ। अर्कोको बेस हामीलाई के भनेको छ भन्दाखेरि A5 हेक्साडेसिमलको नम्बर छ र यसलाई हामीलाई 10मा कन्भर्ट गर्न भनेको छ। यो सबैको है 1 जुन नम्बरको दिएको छ, हामीलाई प्रोभाइड गरेको छ, त्यसको एमएसबी, यसलाई एमएसबी भन्छौँ, यसलाई एलएसबी भन्छौँ। सबभन्दा पहिला एमएसबी लेख्नुहोस् है, र सिक्वेन्सियली जानुहोस्, यो अर्डरमा जानुहोस् है, एमएसबी टु एलएसबीको अर्डरमा जानुहोस् र मल्टिप्लाई बाई 2 गर्नुहोस्, बिचमा प्लस हाल्नुहोस्, फेरि एउटा 1 इन्टु 2, फेरि अर्को पनि एउटा 1 छ प्लस इन्टु 2, फेरि एउटा प्लस 0 इन्टु 2 है। अब जहाँ जहाँ 2 लेख्नुभएको छ यताबाट है, एलएसबी टु एमएसबीमा पावरमा 0 देखि सुरुवात गर्नु, 0 1 2 3 है। अब सबैको मल्टिप्लिकेसन हेर्नुहोस्, 2 को पावर 3 भनेको छ 8 है, यहाँ 2 को पावर 3 गऱ्यो भने 8 इन्टु 1 गर्दा 8 प्लस 2 को पावर 2 गर्दाखेरि 4 इन्टु 1 4 प्लस 2 को पावर 1 गर्दा 2 into 1 2 plus anything to power 0 is 1 है, इन्टु 0 0 है। अब यहाँ हेर्नुपर्छ 8 4 12 2 14 भनेपछि 14 यसको है, यो एउटा बाइनेरी जुन नम्बर दिएको छ त्यसको डेसिमल कन्भर्जन भनेको कति आयो अरे 14। र त्यस्तै गरी 35 छ है, या अलिकति ठुलोमा लेखौँ, यता लेखौँ, 35 दिएको छ, 35 दिएको छ, अक्टेटको बेस दिएको छ र यसलाई डेसिमलमा कन्भर्ट गर्न भनेको छ है। भनेपछि अब नर्मली 3 इन्टु 8 प्लस 5 इन्टु 8 गरिदिनुहोस् है, र 5 इन्टु 8 र यसको बेस पावर 0, यसको 1 र यो जे रिजल्ट आउँछ त्यहाँ प्लेस गरिदिनुहोस् है। 8 to the power 1 is 8 into 3 है, अब कति हुन्छ 8 3 54, 54 54 लेखिदिनुहोस्, त्यसपछि अगाडिको काउन्ट गरिदिनुहोस् है, र यो फाइनल रिजल्ट आइदिन्छ। जसरी अब अर्को दिएको छ A5 दिएको छ, यसको बेस 16 दिएको छ र यसलाई केमा कन्भर्ट गर्नुपर्ने छ भन्दाखेरि, यसलाई अब केमा कन्भर्ट गर्नुपर्ने छ भन्दाखेरि डेसिमल नम्बर्समा। भनेपछि ए भनेको 10 इन्टु 16 प्लस है 5 इन्टु 16 है, अब यसको पावर 0, यसको 1, अब फाइनल जे रिजल्ट आउँछ यहाँ प्लेस गरिदिनुहोस् र यसैलाई हामी भन्छौँ number by other number conversion, other number भन्छ binary, octet, hexadecimal to decimal conversion है। यो हाम्रो कन्भर्जन छ है, तिनवटा binary, octet, hexadecimal to decimal. योभन्दा पहिला हामीले हेऱ्यौँ बाँकीको नम्बर डेसिमलबाट है, decimal number conversion, decimal number सिस्टमको बाइनेरी, अक्टेट र हेक्साडेसिमल, र यहाँ binary, octet, hexadecimal to decimal number conversion. त्यस्तै गरी टोटल 12वटामा यहाँ हेर्नुपर्ने हो भने 3वटा यहाँ छ र 3वटा हामीले यहाँ गऱ्यौँ है। 3वटामा हामीले के के गर्यौँ भन्दाखेरि सबभन्दा पहिला हेर्नुपर्ने हो भने यहाँ बाइनेरी नम्बरलाई हामी पर्फर्म गऱ्यौँ, बाइनेरीलाई गऱ्यौँ, अक्टेटलाई गऱ्यौँ, हेक्साडेसिमललाई गऱ्यौँ है। तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट नम्बर सिस्टमलाई यहाँ हामीले के गरेको छ, यो नम्बर, यो नम्बर, यो नम्बर तिनवटालाई गरेको छ है। त्यस्तै गरी यहाँदेखि हामीले के गर्यौँ भन्दाखेरि एउटा यो भयो, एउटा चाहिँ यो भयो, एउटा चाहिँ यो भयो। योमा पनि फ्र्याक्सन पार्ट नम्बर आउन सक्छ है। फ्र्याक्सन आयो भने अब के गर्ने भन्दाखेरि मानौँ कुनै एउटा फ्र्याक्सन नम्बर आएको छ है, पोइन्ट पछाडि एउटा 1 0 पनि हालिदिएको छ भनेपछि प्लस फेरि 1 इन्टु 2 प्लस 1 इन्टु 2 र माइनस 1 माइनस 2 पावर बढाउँदै अगाडि पोइन्ट पछाडिको नम्बर बिचमा प्लस थपिदिनुहोस्, बाँकी सबैलाई लिएर जानुहोस्। जति पोइन्ट पछाडिको नम्बरमा 0 आएको छ पोइन्ट पछाडि हालिदिनुहोस्। यति नै हो नम्बर कन्भर्जन। अब यो चाहिँ एउटा decimal number to other number, other number to decimal नम्बरको कन्भर्जन भयो है। अब हामी हेर्न गइरहेको छौँ, अर्को पार्टमा हेर्न गइरहेको छौँ binary number to octal number है। अब binary to octal number systems है। अब बाइनेरी कुनै एउटा नम्बर दिएको छ 1 0 0 1 0 0 1, यो कुनै एउटा नम्बर दिएको छ, बाइनेरी नम्बर दिएको छ र यसलाई भन्छ तपाईँले अक्टेटमा कन्भर्ट गरिदिनुहोस् है। यो हामीलाई एउटा क्वेसन आएको छ है, यो कुनै एउटा नम्बर छ र यसलाई अक्टेटमा कन्भर्ट गरिदिनुहोस् भनेपछि नर्मली हामीले टेबल बनाउँदाखेरिको याद कुरा गर्नुभयो होला, 1 2 4 को बेसिसमा पनि होला र ए बी सी को बेसिसमा पनि छ है। नर्मली हामीलाई सजिलो हुने भनेको 1 2 4 को बेसिसमा है।
अब हेर्नुहोस् त, सबभन्दा पहिला यदि अक्टेट भनेको छ भने हामीले कुरा के याद राख्नु पर्यो, octal 3 group, hexa 4 group, grouping of 4 पनि भन्छ, ग्रुपिङ अफ 3 पनि भन्छ। ल, अब एलएसबीदेखि एमएसबीतिर हामीले के गर्छौँ, ग्रुपिङ अफ 3लाई काउन्ट गर्छौँ। सबभन्दा पहिला यहाँ हामीले सल्युसन गर्दाखेरि जुन नम्बर्स हामीलाई प्रोभाइड गरेको छ 1 00 1 00 त्यसपछि 1 है, यो हाम्रो नम्बर छ र हामीले ग्रुपिङ अफ 3 बनाउनु पर्ने भनेपछि यतादेखि यतासम्म है तीन तीनवटाको ग्रुप बनाउनुहोस्, किनभने अक्टेटमा जुन नम्बर अक्टेटमा कन्भर्ट गर्न भनेको छ भने ग्रुपिङ अफ 3, हेक्जामा कन्भर्ट, यहाँ 16 भनेको भए हामीले ग्रुपिङ अफ 4 गर्थ्यौँ है हामीलाई, तर हेक्जामा भनेको छ, हामीले हेक्जाको पनि एक्जाम्पल हेर्छौँ। ल, यहाँ के भयो भने तिनवटाको ग्रुप एउटा भयो, तिनवटाको ग्रुप एउटा भयो, अगाडि एउटा 1 सिङ्गल मात्रै भयो, 0 भइदिएको भए हामी वास्ता गर्दैनथ्यौँ, तर 1 छ भने हामीले अगाडि के गरिदिन्छौँ, 0 थपिदिन्छौँ र यहाँ ग्रुप बनाइदिन्छौँ। अब हेर्नुहोस् त, 1 2 4 जुन यहाँ लेखेको छौँ यो सबभन्दा पहिलो नम्बरको लागि के गरेको छ, सिक्वेन्सियली जसरी लेखेको छ त्यस्तै 0 0 1 है, किनभने यसलाई एलएसबी भन्यो, यसलाई यसको ग्रुपको एमएसबी भन्यो, र यो भनेपछि लिस्ट सिग्निफिकेन्ट बिट भनेको चाहिँ 1, मोस्ट सिग्निफिकेन्ट बिट भनेको 4। अब काउन्ट गर्नुहोस् त, यसको रिजल्ट जुनमा 0 छ त्यसलाई काउन्ट गर्ने, जुनमा 1 छ, यदि दुईटामा जस्तै 4 र 1मा, यहाँ 4मा 1 भइदिएको भए, यहाँ 1मा 1 भइदिएको भए हामीले दुईटालाई जोडेर फाइनल जुन आन्सर हुन्थ्यो त्यो आन्सर लेखिदिन्थ्यौँ। तर यहाँ के गरिएको छ भन्दाखेरि दुईटामा 0 छ, 4मा पनि 0 छ, 2मा पनि 0 छ, 1मा मात्रै 1 छ भने यसको टोटल भ्याल्यु भनेको 1 मात्रै आउँछ। जसरी यहाँ सेकेन्ड नम्बरको लागि पनि हेर्नुहोस्, 0 0 0 सरी 0 0 1 राखेको छ, 0 0 1 राखेको छ, यसको पनि 1। थर्डमा पनि के गरेको छ, 0 0 1 भनेपछि यसको पनि 1। अब हेर्नुपर्ने भने यसको भ्यालु पनि 1, यसको भ्यालु पनि 1, यसको भ्यालु पनि 1, तिनटैको भ्यालु कति आएको छ भन्दाखेरि 1 आएको छ। भनेपछि नर्मली अब यो जुन दिएको नम्बर छ यसको यो बाइनेरी नम्बरको कन्भर्जन भनेपछि 111, यसलाई हामी अक्टेट कन्भर्जन भन्छौँ है ग्रुपिङको बेसिसमा। जसरी अब यो अलिकति चेन्जेसको बेसिसमा आयो। अर्को हामीसँग एउटा एक्जाम्पल छ 1 0 1 1 1 1 0 1.111110। ल, यो कुनै एउटा बाइनेरी नम्बर छ है, र यसलाई भन्छ हामीलाई अक्टेटमा कन्भर्ट गर्नुहोस् भनेर है। अब यहाँ हेर्नुपर्ने भने 1 0 1 2 3 4 0 1, यहाँ पोइन्ट, त्यसपछि 1 2 3 4 5 0 है, यस्तो तरिकाले आएको छ। र यसलाई भन्छ अब अक्टेटमा कन्भर्ट गर्नुहोस् भनेपछि नर्मली यहाँ हेर्नुपर्ने हो भने यहाँ हेर्नुहोस् त, 4 to 1 को मेकानिजम 1 2 4 है। ल, यो हेर्नुहोस् त, 1 2, ल अब यहाँ हेर्नुहोस्, यसको ग्रुप फेरि एलएसबीदेखि एमएसबीसम्म, एलएसबीदेखि एमएसबीसम्म, जुनमा घट्यो त्योमा एउटा थपिदिनुहोस्, अगाडि थपिदिनुहोस् है, इन्टिजर पार्टमा अगाडि थप्नुहोस्, फ्र्याक्सन पार्टमा घट्यो भने पछाडि थपिदिनुहोस्। जसरी यहाँ तिनवटा ग्रुप भनेपछि यताबाट ग्रुपिङ सुरु हुन्छ, यहाँ यताबाट ग्रुपिङ सुरु हुन्छ है। अब तिनवटा तिनवटाको ग्रुप बनाइदिनुहोस्, अक्टेटमा भनेको छ भने तिनवटा, हेक्जामा भनेको छ भने चारवटा। ल अब हेर्नुहोस् त, 1 0 1 1 0 1 यस्तो तरिकाले आएको छ। यो बिटको लागि 1 0 1 आएको छ भने 4मा पनि 1 छ, 1मा पनि 1 छ भने यसको टोटल भ्यालु 4 र 1 5 भइदिन्छ। भनेपछि यो नम्बर अक्वायर गरिरहेको छ 5 है, डेसिमल नम्बरलाई या अक्टेट नम्बरलाई 5 नम्बरले एक्वायर गरेर आएको छ है। अर्को त्यस्तै गरी 111 छ, 1 1 1 भनेपछि सबैमा 1 छ भने माइनस गर्नुपर्ने कुनै कुरा छैन। 4मा पनि 1 छ, 2मा पनि 1 छ, 1मा पनि 1 छ भनेपछि यसको टोटल नम्बर छ 7 है। अब 4 2 6, 4 र 2 6 र 1 7, टोटल भनेको 7 भनेपछि यसको भ्यालु 7। जसरी 0 1 0 छ, 0 1 0 छ भनेपछि 2मा मात्रै 1 छ, बाँकी सबमा 0 छ भने यसको भ्यालु 2 भनेपछि अब हेर्नुपर्ने भने 2 7 5 है, यसको चाहिँ इन्टिजर पार्टको भ्यालु त्यस्तो भएको छ। त्यस्तै गरी यहाँ 777 111 छ भने यसको भ्यालु 7, 1 1 0 छ भने 4 2 1 भनेपछि 4 2 6 0.76। यसलाई हामी भन्छौँ अक्टेट कन्भर्जन है। यहाँ हेर्नुपर्ने हो भने यो बाइनेरी टु अक्टल कन्भर्जन यस्तो तरिकालाई हामी भन्छौँ। यहाँ हेर्नुपर्ने हो भने बाइनेरीदेखि अक्टेटको कन्भर्जन यहाँ हामीले एक्वायर गरेको छ। ल, अब त्यस्तै गरी अर्को हामीसँग छ बाइनेरीदेखि हेक्साडेसिमल, बाइनेरी टु हेक्साडेसिमल है। र बाइनेरी टु हेक्साडेसिमल पनि सिमिलर त्यस्तै कुराहरू छ, तर यहाँ चाहिँ के छ भन्दाखेरि ग्रुपिङ अफ फोरको बेसिसमा राखेको छ। जसरी फर इक्जाम्पल 1 0 1 0 1 0 है 1 1 1, यो कुनै एउटा बाइनेरी नम्बर दिएको छ। अब हेक्सामा कन्भर्ट गर्नुपर्ने छ, 16को बेसमा कन्भर्ट गर्नुपर्ने छ भनेपछि 1 0 1 0 है 1 0 1 2 3, तिनवटा 1 छ भनेपछि नर्मली पोइन्ट यदि दिएको छ भने पोइन्ट पछाडिको नम्बर ग्रुपिङ यताबाट सुरु हुन्छ, अगाडि दिएको छ भने यताबाट हुन्छ, तर चार चारवटाको बेसिसमा हुन्छ। अब हेर्नुहोस् त 1 2 3 4 है। सबभन्दा पहिला हामीले के हेरेको थियौँ भन्दाखेरि अक्टेटको यदिमा कन्भर्ट गर्न भनेको छ कुनै पनि बाइनेरी नम्बरलाई भने ग्रुपिङ अफ 3 है, र कहाँबाट राइट टु लेफ्ट मुभ हुन्छ है, पोइन्ट पछाडिको number left to right move हुन्छ। हेक्साडेसिमलमा छ भने grouping of 4, similar procedure छ। यहाँ पनि चारवटालाई गरिदिनुहोस्। ल, अब यहाँ 1 नभइदिएको भए हामीले 0 थप्दैन थियो, यसको पनि चारवटाको ग्रुप बनाइदिनुहोस्। ल, अब हेर्नुहोस् त 1 2 4 8, किनभने योभन्दा पहिला हामीलाई तिनवटा मात्रै थियो भनेपछि 7 मात्रै हामीले लिएर आउनु पर्ने थियो, अब 15 आउँछ। अब यहाँ चाहिँ के छ भन्दा 1मा मात्रै 1 छ भनेपछि यसको भ्यालु 1, 8 4 2 1। अब यहाँ हेर्नुहोस् त एउटा 1मा छ एउटा 4मा छ भने यसको भ्यालु 5। अब जसरी फर इक्जाम्पल 1 2 4 8 भनेपछि यसको भ्यालु 7। नर्मली हेर्नुपर्ने हो भने 1 5 7 यसको चाहिँ के भयो भन्दाखेरि यसको हेक्साडेसिमलको कन्भर्जन भयो है। अब पोइन्ट पछाडि नम्बर दिएको छ 1 0 0 0 1 0 1 यस्तो तरिकाले दिएको छ भने पोइन्ट पछाडिको नम्बर यहाँबाट चारवटाको ग्रुप बनाउनुहोस्, पछाडि 0 हालिदिनुहोस् है। पोइन्ट पछाडिको नम्बरमा पछाडि 0 हालिन्छ, पोइन्ट अगाडिको नम्बरमा है अगाडि 0 हालिन्छ। अब हेर्नुहोस् त यहाँ के भयो 1 2 4 8 भनेपछि 8को बेसिसमा 8मा 1 आएको छ भने यसको भ्यालु 8। यहाँ हेर्नुपर्ने भने 8 4 2 1 भनेपछि 8 र 2ले 10, 10 भनेको हेक्साडेसिमलमा ए हुन्छ। भनेपछि अब यसलाई लेख्नु पर्यो भने हामीले के गरिदिन्छौँ भन्दाखेरि यसलाई लेख्नै पर्यो भने हामीले के गरिदिन्छौँ 157.8 ए है, र यो चाहिँ एउटा हेक्साडेसिमल कन्भर्जन भयो है। अब सिमिलरली हामीलाई के गरेको छ भन्दाखेरि यो दुईटा नम्बर्स हामीलाई यस्तो तरिकाले दिएको छ है। र हामीलाई अर्को चाहिँ के दिन सक्छ भन्दाखेरि अक्टेट टु बाइनेरी र हेक्सा टु बाइनेरी है। अब यो दुईटा अर्को दिन सक्छ। हामीले के गर्यो 6वटा सुरुमा गरेको थियौँ है, 6वटा सुरुमा गरेको थियौँ 1 2 3 है। अब यो चाहिँ अर्को यहाँ 3वटा छ है, 3वटा मात्रै छ। ल, अब हामीले के गर्यो भन्दाखेरि अक्टेल टु बाइनेरी र हेक्सा टु बाइनेरी गरेको छ। भनेपछि हामीलाई कुनै एउटा नम्बर दिएको छ 0 देखि 7 सम्म, 0 देखि 7 सम्म जसको बेस अलरेडी 8 हुन्छ है, र त्यसलाई हामी भन्छौँ बाइनेरीमा कन्भर्ट गर्नु। अर्को छ 0 देखि 15 सम्म र त्यसलाई पनि के भन्छ भन्दाखेरि जसको बेस 16 र यसलाई भन्छ 2मा कन्भर्ट गरिदिनुहोस् है। भनेपछि नर्मली अब के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, ल अब हेर्नुहोस् त, यहाँ हेर्नुपर्ने हो भने octal to binary, hexa to binary है। ल, यो दुईटा नम्बर छ है। यो दुईटा नम्बर हामीलाई के गरिएको छ भन्दाखेरि कुनै एउटा नम्बर अक्टेटको नम्बर दिएको छ 45 र यसलाई भन्छ बाइनेरीमा कन्भर्ट गरिदिनुहोस्। र अर्को हामीसँग छ बिएडी ब्याड, यसको बेस छ 16 र यसलाई हामीलाई के गर्नु पर्यो भन्दाखेरि बाइनेरीमा कन्भर्ट गर्नु पर्यो। भनेपछि नर्मली 45 1 2 4 है, कुन नम्बरको समेसन कति आउन सक्छ भनेपछि 4 आइरहेको छ। यहाँ हेर्नुपर्ने हो भने हामीलाई के भयो भन्दाखेरि 4 आइरहेको छ। 4 भनेपछि 4मा 1 हाल्नु पर्यो, बाँकी दुईटामा 0 हालिदिनुहोस् र यो चाहिँ एउटा के भयो भन्दाखेरि 4को भयो। अर्को 5 हेर्नुपर्ने भने 1 0 1 है, 1 र 4लाई जोड्यो भने, दुईटालाई जोड्यो भने के हुन्छ? 5 आउँछ र 2को हामीलाई जरुरी परेन, त्यसलाई 5। अब हेर्नुपर्ने भने 1 00 1 0 1, यसैलाई नै हामी भन्छौँ बाइनेरी कन्भर्जन अफ अक्टेट है। र सिमिलरली हामीले हेक्सा डेसिमल नम्बर छ है, हेक्सा डेसिमल नम्बर्स भनेपछि बिएडी भनेर दिएको छ। बीलाई हामीले के भन्यो भन्दाखेरि 11, यसलाई 10, 10 11 12, यसलाई 13 है, 10 11, सीलाई 12 र डीलाई 13। अब 13 भनेपछि 1 2 4 8को बेसिसमा 1 2 4 8, हेर्नुहोस् त 11 भनेको 8 2 10 1 11 है, भनेपछि 1 0 1 1 है, यसलाई हामी के भन्यौँ 11 है। अर्को 10 छ, 8 र 2ले 10 हुन्छ भनेपछि 1 0 1 0, यसलाई हामी 10 भन्यौँ। अर्को हामीसँग छ 13, 8 4 12 1 13, यो 2को काम लागेन भने 2मा 0, बाँकी सबैमा 13। अब यहाँ हेर्नुहोस् त, यसलाई पहिला लेख्नुहोस्, त्यसपछि यसलाई लेख्नुहोस्, त्यसपछि यसलाई लेख्नुहोस्, भनेपछि 1 0 11 है, त्यसपछि 1 0 1 0, त्यसपछि 11 0 1 र यसलाई नै हामी भन्छौँ binary conversion of BAD hexadecimal numbers। र यो चाहिँ हाम्रो कन्भर्जन, यो तरिकाले यो सबै कन्भर्जनले काम गर्ने भनेको तरिका यसै तरिकाले गर्छ, यही तरिकाहरू छन् है। ल, अब दुईटा कन्भर्जन छ जुन कि अलिकति डिफ्रेन्ट छ। डिफ्रेन्ट भन्नाले हेर्नुपर्ने हो भने त्यसलाई गर्ने तरिका पनि सजिलै छ, तर इन्डाइरेक्ट कन्भर्जन छ, त्यो डाइरेक्टली कन्भर्ट हुँदैन। दुईटा तरिका छ कन्भर्ट गर्न सकिने है। त्यो दुईटा कन्भर्ट गर्ने तरिका भनेपछि अब हामीसँग दुईटा जुन छ है, अब दुईटा छ, त्यसलाई हामी भन्छौँ अक्टेल टु हेक्साडेसिमल र हेक्साडेसिमलदेखि अक्टेट नम्बर कन्भर्जन है। यहाँ हेर्नुहोस् ल, अब के भन्छ भन्दाखेरि अब छ octal to hexa, hexa to octal, vice versa है। ल, अब यहाँ हेर्नुहोस् त, कुनै एउटा नम्बर दिएको छ 45 र त्यसलाई भन्छ हेक्सामा कन्भर्ट गरिदिनुहोस् 16। अब हेक्सामा कन्भर्ट गर्नुपर्ने हो भने है, सबभन्दा पहिला मेकिङ यसलाई त हामीले बाइनेरी या डेसिमलमा पनि दुइटैमा कन्भर्ट गर्न सक्छ। भनेपछि octal to binary, अब बाइनेरी टु हेक्सा भनेपछि स्टेप हेर्नुपर्ने हो भने यो नम्बरलाई सबभन्दा पहिला बाइनेरीमा है, यो बाइनेरीमा, बाइनेरीबाट हामी हेक्सामा मजाले कन्भर्ट गर्न सकिन्छ या भाइस भर्सा है। हेक्सा नम्बर दिएको छ भने hexa to binary, hexa to binary, binary to octal है। अब यो दुईटा चाहिँ के भयो भन्दाखेरि हामीलाई यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरूका लागि एक डाइरेक्ट कन्भर्जन छैन, डाइरेक्ट गर्न मिल्दैन। अक्टेटबाट हेक्सा हामीले डाइरेक्ट कन्भर्ट गर्दैनौँ हैन, हेक्सादेखि अक्टेलमा डाइरेक्ट कन्भर्ट गर्दैनौँ, बाइनेरीको हेल्प लिन्छौँ या यो बाइनेरीको ठाउँमा हामीले डेसिमललाई पनि युज गर्न सकिन्छ। तर सबभन्दा सजिलो तरिका हेर्नुभयो होला, बाइनेरीको तरिका छ भने बाइनेरीबाटै हामीले गर्दा एकदम सजिलो हुनसक्छ है। यो तपाईँलाई जुन सजिलो लाग्छ तपाईँहरूलाई त्यो सजिलो तरिका अब गर्नुहोला। र यो आजको टपिक यहाँसम्म मात्रै छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। नेक्स्ट टपिक लिएर धेरै चाँडो हामी अगाडि आउनेछौँ। अर्को टपिक हाम्रो कन्भर्जनमा, सरी, कम्प्लिमेन्ट नम्बर सिस्टम हुनेछ, जुनमा ones complement, twos complement, nines tens complement हैन, या हामीलाई चेन्ज गरेर कुनै कम्प्लिमेन्ट नम्बर सिस्टम इम्प्लिमेन्ट गर्नुपर्ने हुनेछ है। ल, धन्यवाद।